नमस्ते भावीजान।
मैंने
नमस्ते भावीजान।
मैच देखा।
नमस्ते सबैलाई, अलरेस मिडिया तर्फबाट म राजु
ठीक है।
ओ हाई एनसी,
थापा हो। आज निकै दिन पछाडि अलरेस
के छ यार?
ठीक छ,
फ्यामिलीका आइडल
हाई हेलो एली।
चलो ठीक है।
हाई।
अब
डाक्टर आलिया र
हाय
डेंगल चीज खेल लेते।
सुरेश टिकटक लाइभमा जोडिएका
ओ
नहीं नहीं, आप लोग खेलो, आप लोग खेलो।
थिए
क्या बोलता है,
र उनीहरू टिकटक लाइभमा जोडिए पछाडि एक
क्या मैं बोली आप लोग खेलो,
क्या भाई, क्या
दुईजनामा एक अर्कामा व्यङ्ग्यात्मक कुराहरू
आप लोग खेल लो या चार में खेलते हैं। तीन में नहीं खेल सकते हम, चार में खेलेंगे।
ठीक है, बोला लो किसी,
हाँ, बुलाओ कि किसी को क्या फर्क पड़ता है।
गरिरहेका थिए।
बोलो किसी को, कोई बात नहीं।
विशेष त डाक्टर आलियाले
यार ऐड करो किसी को,
ठीक है, मैं एड करता हूँ।
मैं और एक लड़की ऐड कर लें कोई।
हामी कपाल होइन भन्न सुरेशलाई
लड़का नहीं हो सकता है क्या?
राई नमस्ते सुरेश
दबाब दिएकी थिइन् भने
हो सकता है।
दाई।
सुरेशले पनि हामी कपाल होइन भन्ने जस्ता
चलो
नमस्ते भावीजान।
उत्तर दिएका थिए।
किसकी भाभी? कौन भाभी?
यहाँनिर
हाँ होइन,
हाँ हाँ,
डाक्टर आलिया भन्दै थिइन्, जति हामीलाई भन्छन् त्योभन्दा 10 गुणा अरूलाई डराउँछ।
अरे मैं किसी की भाभी नहीं हूँ, मैं नहीं जानती आपके भाई को।
यहाँबाट तपाईँ सोच्न सकिन्छ डाक्टर
ए सरी दिदी,
कौन है आपका भाई?
आलियाले यो भनिरहँदाखेरि हामी कपाल होइन, म चिन्दिनँ,
मैं नहीं जानती आपके भाई को।
के हो सुरेश दाई, के
चलो ठीक है, मैं
भन्ने कुराहरू गरिरहँदाखेरि सुरेश लामाले पनि
हो कुरो?
गेम खेलौँ न, गेम
गरिरहँदाखेरि मानिसहरूलाई पनि
ए हुन्छ ल भन्दिनँ दाइ,
गेम
साँच्चै नै दुईजना कपाल होइनन्
बुझेँ।
गेम खेलौँ।
त,
ल ठीक है छ।
चलो
के साँच्चै नै त्यो अलरेसबाट कपाल छुटेको हो त भन्ने कुरा
सरी गाइस सरी, मलाई केही कुरा थाहा छैन फेरि। म त पहिलादेखि हेरेको मन पर्थ्यो अनि
ए
पनि पर्न सक्छ। तर यथार्थमा जो
नमस्ते भाउजू भनिदिएको।
ओ केही छैन, केही छैन।
नेगेटिभ
भाउजू के ना
वेमा छन्, जसले चाहिँ अलरेसको विरुद्धमा लागि परिरहेका छन् र यो जोडीको
के टिम म्याच हो यो? कसले कसलाई लिएको
को
विरुद्धमा लागि परेका छन्, उनीहरूको लागि यो गतिलो प्रहार थियो यो शब्दहरू
यस्तो टिम त मिलेन नि त म्याच।
मिलेन,
कसले लगाएको यो टिम?
मैच लगाओ।
कि हामी कपाल होइन।
मिल्छ किन नमिल्नु?
मैं लड़की ढूंढ रही थी लेकिन लड़का ऐड हो गया तो फिर।
र त्यहीमाथि एकजना रणवीर भन्ने व्यक्ति लाइभमा जोडिन्छन् मान्छेको र जोडिँदाखेरि
नहीं।
झुकेर हेर्नु भयो भन्ने हुन्छ
भाउजू
हान केटा
त भाउजू।
नमस्ते भन्ने आउँछ र उनले म कसैको भाउजू होइन, म कोही भाइ
हो, ट्याप ट्याप म्याच।
Guys double tap
तुझे याद कर लिया
चिन्दिनँ, मेरो भाइ छैन
double tap double tap double
है गाउँ
भन्ने जस्तै भन्दाखेरि
tap let's go.
Guys, ठिकै छ, गाउँछु, के छ र अब।
उनले पनि सरी सरी भाउजू दिदी अलिकति
हुन्छ दाइ,
हाँसोको माहौल बनाइदिएका थिए।
Guys, push the score, keep tapping on the screen.
पक्कै पनि मानिसहरू र उहाँहरूभित्र त्यहाँबाट कुरा गर्दै गर्दाखेरि डाक्टर आलिया र सुरेश बिचको कुरा भइरहँदाखेरि दुईजनाले
सुनी नहीं जमाने ने तेरी मेरी कहानियाँ।
thank you guys.
मलाई कहिले भनेन यस्तो
के भयो है म्याच?
हल्का हल्का पुस हानु स्कोर चाहिँ हल्का।
उस्तो कुराहरूदेखि लिएर अन्तिममा सुरेश लामाले
कहिले हानिदियो म्याच?
First gift triple guys, focus on match guys, come on.
थोरै मजाक पनि गरेका थिए। डाक्टर आलियाले
खुल्नुभन्दा पहिले अगाडि।
मस्त मगन मन मस्त
इन्टरभ्यू लिने कुरा अरूलाई चाहिँ
गाइस इन्टु
मगन
इन्टरभ्यू दिन्छ
थ्रीमा हान्नु न अलिअलि पुस गर न।
तेरा नाम दोहराए।
होइन, अरूलाई चाहिँ इन्टरभ्यू दिन्छ, मलाई चाहिँ दिँदैन इन्टरभ्यू, अनि सोलो एक्लै एक्लै इन्टरभ्यू दिने, मलाई चाहिँ थाहा पत्तो छैन केही नभन्ने भन्ने यस्ता कुरा गरिरहँदाखेरि अनि तिम्रो बिहे हुन्छ कि हुँदैन, कहिले तिमी बिहे गर न भनेर भनेछिन् सुरेश डाक्टर आलियाले।
अच्छा, ओहो तुम रह गए हो तो। ए ये सारे भाग किधर गए हैं?
र सुरेश लामाले पनि त बिहे
मेरी बात सुनो, तुम पनिशमेंट करो।
क्या पनिशमेंट?
गर अनि म गर्छु होइन, र सुरेशले पनि तिमी बिहे गर म पनि गर्छु।
तुम हमें
अनि भन्छ म बिहे नगरेर न तिमी नगर्ने, म तिमी बिहे गर म गर्छु। डाक्टर आलिया भन्ने तिमी बिहे गर अलिकति राम्रो हुन्छ। अनि पछि आफ्नो घर परिवारको कुरा बारेमा सोध्छिन् अनि त्यो केटीमा जो उनको बारेमा सोध्छिन् इन्टरभ्यू लिँदाखेरि पनि त्यहाँ पनि व्यङ्ग्यात्मक प्रहारहरू भइरहेका थिए, जहाँ अनि सुरेश लामालाई म सुरेश लामाले एक्कासी म एउटा केटीलाई चाहिँ मन पराउँछु, त्यो केटीलाई चाहिँ बिहे गर्ने योजना छ भने कहाँको भन्दा पढ्दैछ, अहिले चाहिँ बिहे हुँदैन, अलिक पछि हुन्छ। र अनि पछि डाक्टर आलियाले जबरजस्ती गरेपछि उनले इन्जिनियरिङ पढ्दै गरेको भन्ने यस्तो व्यङ्ग्यात्मक उत्तर दिन्छन्। र डाक्टर आलिया पनि इन्जिनियरमा कहिलेदेखि यस्तो मसला बन्न थालेछ भन्ने जस्ता कुराहरू पनि डाक्टर आलियाले गर्छिन्। र अन्त्यमा दुईजना आज जोडिएर जे होस् व्यङ्ग्यात्मक प्रहार घुमाउरो पारामा व्यङ्ग्यात्मक तरिकाले उनले ती जो नकारात्मक सोच, नकारात्मक दृष्टिकोण र एउटा अल्डेसको पछाडि पहिलेदेखि लागिरहने र दुई दुईवटा जोडीको विरुद्धमा लागिरहने व्यक्तिहरूको लागि एउटा गतिलो झापडको रूपमा दुईजना प्रस्तुत भएका थिए। डाक्टर आलिया प्रस्तुत भएकी थिइन्। डाक्टर आलियाले हामी होइन यो सही स्पष्ट भन्यो यताउति भन्ने कुराहरू गरिरहेपछि पक्कै पनि सिधै सोच्नेलाई ए यहाँनिर फेरि यो कुराले के हुन्छ, अर्को एउटा वे हुन्छ सोच्ने, दुईवटा तरिकाले सोच्न सकिन्छ। एउटा तरिकाले सिधा सोच्न सक्छन्, जो सिधा सोच्ने मान्छेलाई अलिकति घात पनि दुःख पनि लाग्न सक्छ, तर त्यहाँनिर दुःख नमान्नु होला। यो शब्दहरू पछि डाक्टर आलियाले भनेको छिन्, म हामीलाई जति गर्छन् त्योभन्दा 10 गुणा बढी जलाउँछु भन्ने कुरा गर्दाखेरि तपाईँले स्वतः सोच्न सक्नुहुन्छ यो अप्रत्यक्ष रूपमा गरिएको व्यङ्ग्यात्मक कुराहरू मात्रै हो। यसलाई कुनै एउटा सिरियसली रूपमा नहेर्नु होला। तपाईँहरूले पनि जसले सिरियसली रूपमा लिनुहुन्छ तपाईँ नलिनु होला, सिरियसली रूपमा लिनुहुन्छ अनि तपाईँलाई फेरि पीडा हुन्छ, त्यो पीडाभन्दा बाहिर रहनु होला।
यहाँनिर स्पष्ट रूपमा सबै कुरा बुझ्न सक्नुहुन्छ। आज अल्लेस किङ सुरेश लामाको जन्मदिन पनि नजिकै गरिरहेको बेलामा यसरी जोडिरहेको देख्न पाउँदा पक्कै पनि खुसी हुनु अल्लेस फ्यामिलीमा स्वाभाविक हो र यो खुसीको माहौल सधैँ बनिरहेकोस्। हस् त आजलाई यति नै, फेरि पनि हाम्रो भेट हुनेछ, तबसम्मलाई बिदा दिनु होला। धन्यवाद।